11 बजेको छुट्टी हुन भइसक्यो अनि उहाँ चाहिँ हिँडिसक्नु भयो, गइहाल्नु भयो। आराम से जाना। Hello guys, welcome back to my new vlog. आजको दिन फेरि पनि सुरु भइसकेको छ। म झुक्किसकेँ हजुरहरूको मोबाइलमा। अर्को हजुरहरू को कोले हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई ट्याममा सब्सक्राइब गर्नुहोला। आजको दिन फेरि पनि सुरु भइसक्यो। म हिँड्दैछु होटलतिर, बिहान बिहान नुहाएर म लाग्न लागेँ अब होटलतिर। आएको रहन्छन् कि मैले चाहिँ यो सब्जीहरू भित्र लिएर राखेँ। अनि यहाँ धनियाँ रहेछ, त्यसपछि गाजर रहेछ। यो के हो? यो चाहिँ गार्लिक ब्रेड होला जस्तो लाग्यो।
अपन अगाडि गरिसके।
टोलीहरू कोही पनि आएन अनि एक्लै गर्नु परेको छ गाइज। एक्लै छु, चार्ज नचलेको थियो कि आज चार्ज नचलेको थियो, त्यसैले मैले चाहिँ ठ्याक्कै पुग्नुभयो के भन्न बित्तिकै ठ्याक्कै म्यानेजरको हाजिर भइसक्यो।
थोरै नास्ताको लागि प्याजको कटिङ गरौँ भनेको, प्याजको कटिङ गर्दा गर्दै यस्तो भइदियो, पुरै आँखाभरि आँसु आँसु आएर आँखै हेर्न नमिल्ने भइदियो के। यस्तो हालत खराब बनाइदियो नि, आँखाबाट आँसु बगेर आँखा पोलेर मेरो त हैरान बनाइदियो नि मलाई।
यो मान्छेले हो कि मलाई धोका दिए आज बिहान बिहान यस्तो धोका दियो नि यो मान्छेले। ठिकै छ, ठिकै छ, कहिले पालो आउला हाम्रो पनि। यहाँ चाहिँ कस्तो दामी दामी मूर्तिहरू छन् के, यस्तो दामी दामी मूर्तिहरू छन्।
यो चाहिँ नानामह चोकको शनिबारे जाने बाटोको देब्रे साइडतिर छ। यहाँ चाहिँ तामाका मूर्तिहरू मिल्दा रहेछन् कि, कस्तो राम्रो राम्रो मूर्तिहरू छन् यहाँ चाहिँ।
फाइनल्ली म फेरि होटल हिँडिसकेँ, रुमदेखि होटलतिर लागिसकेँ होइन, रुमदेखि होटलतिर लागिसकेँ। अब चाहिँ होटलतिर गएपछि के कस्तो हुन्छ हेरौँ त। यताको दृश्य चाहिँ यस्तो छ, रुमदेखि यता साइडतिरको हाम्रो होटलतिर जाने बाटो यताको यस्तो छ गाइस। गाडीहरू कहाँ कहाँ गरेको गरेछन्, दिमाग खाइदिन्छन् कि यिनीहरूले चाहिँ। अब होटलदेखि फेरि 2 बजे आउनुपर्छ। अहिले 9 बज्न लागिसक्यो के, 9 बज्न लागिसक्यो। अहिले चाहिँ होटलतिर लागिसक्यो। म
म चाहिँ रुमदेखि हिँडेरै आएको थिएँ नि, ठ्याक्क बाटोमा म्यानेजर भिन्न भेटिनु भयो कि, म्यानेजर भिन्न भेटिनु भयो। अनि म्यानेजर भिन्नको बाइकमा चढेर दुईजना चाहिँ होटलतिर लाग्दिएको हामी। यो होटलको डाइनिङ फेरि जहिले खाली, कहिले फुल हुन्न के।
किचनमा पनि कोही छैन। हेलो गाइजहरू, यता भतुवा फेरि अघि आइजानु भएछ।
बर्थडे पार्टीको टोलीले चाहिँ आज बर्थडे पार्टीको डेकोरेसन नै पुरै बिगार्दैछन् के, पुरै बिगार्दैछन्। पहिला त हेर्नु त कस्तो थियो यहाँ, पहिलाको भिडियो पनि यता हेर्नु त कस्तो थियो, बिगार।
पुरै बिगार्दै रहेछन् त यहाँ, पुरै बिगार्दै रहेछन् के। पहिला चाहिँ यस्तो थियो हेर्नु होला। होटलदेखि चाहिँ म अब रुमतिर हिँडिसकेँ। आज चाहिँ एक्लै छु कि कोही पनि छैनन्। अब भान्जाको थियो, भान्जाको आज छुट्टी भइसक्यो। भान्जा आउनुहुन्थ्यो सधैँ, आज चाहिँ छुट्टी भइसक्यो। म एक्लै हिँडिरहेको छु, कोही पनि छैनन्। यता चाहिँ भलग है भलग चाचा,
લાઇટું ન કરાય.
कुन सा
આમ લાઇટ ન કરાય હું.
लाइट अफ करना है?
હા.
अच्छा ठिक है।
હું આખું દઈ દે ગમે એવી.
एउटा चाचा थिए कि काका थिए, भो लाइट अफ गरेर भलग बना भन्दैछन्। बोला रहेछन् काका पनि, सेक्युरिटी हुन् त्यसैले मुखेर हे भन्छन् नि गुजरातीमा, बौला रहेछन् बोल। फाइनल्ली फेरि म पुग्नै लागेँ होटल रुमको अगाडि। रुमको अगाडि चाहिँ आज फेरि अर्कै किसिमले सजाइरहेको छन् के। पहिला चाहिँ यस्तो बनाइरहेको थिएँ, यो यसरी सजाइरहेको थियो भने आज चाहिँ ऊ पर बत्तीहरूले चाहिँ यसरी सजाइराख्ने। जे होस् रुमको अगाडि सधैँ रमाइलो रमाइलो लाग्दो गर्न लाग्यो त के हो, यहाँको कुरै बुझ्न गाह्रो छ।
हाम्रो रुमको अगाडि चाहिँ यसरी सजाइदिन्छन् कि साँच्चै।
आजको भ्लग चाहिँ यहीँबाट रोकिन्छ। अब अर्को भ्लगमा भेटघाट गरौँला। Okay, bye.